वैशाख 5 गते मलाई छुरी हान्ने कार्यक्रम भयो, मलाई छुरी लगायो। म हजुरहरूको साममा देखाइदिन पनि चाहन्छु। यसरी छुरी लगायो, एक वर्ष के अरे एक महिना म हस्पिटलमा बसेँ। त्यतिखेर पनि मेरो ठुलोबाको छोराहरू कोही पनि मलाई भेट्न आएन र त्यही पनि मैले सङ्घर्ष अहिलेसम्म पनि मैले नागरिकता पाएको छैन। मेरो छोरोले दसमा एसएलसी दिनुपर्ने व्यक्ति जन्मदर्ता नभएर उसले एसएलसी दिन नपाएर बिहा गरेर बसिरहेको छ।
मेरो विवाह दर्ता भएको छैन, मेरो बच्चाको जन्म दर्ता कसरी गर्ने?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुर, मेरो आमा पनि यहीँकै, बुवा पनि यहीँकै, स्वयम्भू भैँसीपाटी ललितपुर जिल्ला वडा नम्बर 25 घर भएको र म जन्मेको 2 वर्षमा मेरो बुवाको मृत्यु भएको र मेरो आमा मामाहरूमै बसेर हुर्केर म यत्रो भएको र मेरो बुवा आमाको दुइटैको नागरिकता नभएको र मैले स्वयम्भू भैँसीपाटीमा मेरो ठुलो बुवाको छोरा कान्छा परिवारको घरमा गई मैले नागरिकता बनाइदिनुहोस् भन्दाखेरि उहाँले मलाई कुरा आज भोलि आज भोलि भन्दा 10-15 वर्ष पोहोर सारिदिनु भयो र मैले सिडिओ कार्यालयमा गएर सिडिओ साहब चाहिँ भेटेर मेरो कुराको प्रस्ताव राखिदिँदाखेरि मेरो नागरिकता कसरी भन्छ भन्दाखेरि उहाँ सिडिओ साहबले के भन्नुभयो भनेदेखि उहाँ ओडामा गएर ओडा अध्यक्षसहितसम्म 7 जनाको नागरिकताको फोटोकपीसहित र ओडा अध्यक्षसहित गरेर चाहिँ नि सिफारिस लिएर आयो भने हामी नागरिकता दिन सक्छौँ भनेर भन्नुभयो। तर ओडामा गएर मैले ओडा अध्यक्ष छेउमा गएर ओडाको कार्यालयबाट फर्म पनि भरेँ, ओडामा 7 जनाको नागरिकताको फोटोकपी पनि राखेँ र 7 जनाको सर्टिफिकेट पनि गरेँ र त्यो लिएर आउँदा पेस गर्दाखेरि पनि सिडिओ साहबले फेरि के भन्नुभयो भनेदेखि अब तर ओडाको कामबाट त भयो, अब पुलिस सर्भिस गर्नुपर्छ भन्नुभयो। र पुलिस सर्भिस पनि जावलाखेल चौकीबाट स्वयम्भू ललितपुर भैँसीपाटी चौकीमा गएर पुलिस सर्भिस पनि गरेँ। त्यो पुलिस सर्भिस पनि गरेर ल्याएर सिडिओ कार्यालयमा पेस गरेँ। तर त्यसपछिबाट पनि सिडिओ साहबले फेरि के भन्नु अनुरोध गर्नुभयो भने अब एकपल्टको हुँदैन, हामीलाई गोप्य पुलिस सर्भिस नभइकन आधार नभइकन हामीले दिन मिल्दैन भन्नुभयो। फेरि गोप्य पत्र जावलाखेल चौकीबाट भैँसीपाटी चौकीमा पेस भयो, गोप्य पत्र पनि ल्याएर बुझाइयो। त्यसपछिबाट पनि अहिलेसम्म मलाई नागरिकता दिनुभएको छैन। त्यो नागरिकताको फर्म बुझाएको 2 वर्षपछि वैशाख 5 गते मलाई छुरी हान्ने कार्यक्रम भयो, मलाई छुरी लगायो। म हजुरहरूको साममा देखाइदिन पनि चाहन्छु। यसरी छुरी लगायो, एक वर्ष के अरे एक महिना म हस्पिटलमा बसेँ। त्यतिखेर पनि मेरो ठुलोबाको छोराहरू कोही पनि मलाई भेट्न आएन र त्यही पनि मैले सङ्घर्ष अहिलेसम्म पनि मैले नागरिकता पाएको छैन। मेरो छोरोले दसमा एसएलसी दिनुपर्ने व्यक्ति जन्मदर्ता नभएर उसले एसएलसी दिन नपाएर बिहा गरेर बसिरहेको छ। अहिले मेरो छोरी एसएलसीमा फर्म भर्न नपाएर मेरो छोरीको पढाइ पनि रोकिएको छ। अब यसमा नागरिकता बिनामा अब के आधारमा चाहिँ सिडिओले के गर्नु भएको, कान्छा परिवारले गर्नु खोजेको के हो र सिडिओ साहबले मलाई नागरिकता दिन रोक्न खोज्नु भएको कारण के हो? अब मेरो बुवाले जागिर खाएको हनुमान ढोकाको सम्पूर्ण कागजपत्र पनि मैले ल पेस गर्दाखेरि पनि सिडिओ साहबले दिन मान्नुहुन्न भनेदेखि अब यसमा हजुरहरूले पनि भनिदिनुहोस्, मैले गर्नुपर्ने के हो र कसो? म जुन बेला सिडिओ कार्यालय गयो कि नागरिकताको विषयमा कुरा राख्ने बित्तिकै कान्छा परिवारले लिएर चाहिँ अनि नागरिकता पाउँछ, नत्र नागरिकता पाउँदैन भन्छ। कान्छा परिवारले मलाई नागरिकता दिन कहिले पनि मान्दैन। शनाखत गरेर सर्टिफिकेट बोक्दै शनाखत गर्न आएन, अहिले सिडिओमा आएर त्यसले मलाई नागरिकता दिन्छ।
आमाको वंशजको नागरिकता, बुवा जन्मेदेखि नेपालमा बस्दै आउनु भएको छ, तैपनि बुवा पनि नागरिकता बनाउनु भएको छैन। आमा नेपाली सरकारको अनमी जबमा पनि हुनुहुन्छ। म शैक्षिक सर्टिफिकेट एमबिएसम्म, कक्षा 1 देखि एमबिएसम्म यही काठमाडौँबाट नै पढेँ, तैपनि आमाको नामबाट नागरिकता बनाउन सकेको छैन। आमाको नामबाट नागरिकता बनाउनका निमित्त म 2069 फागुन 7 गते यही सर्वोच्च अदालतमा मुद्दा दिएका थिएँ, जुन मुद्दा मैले सर्वोच्च अदालतबाट 2074मा मुद्दा पनि जितेँ। मुद्दा जितिसकेपछि सिडिओ अफिसमा पनि गएँ, वडामा पनि गएँ। वडाबाट अनि सिडिओ अफिसबाट पनि सिफारिस दिनुभयो कि तपाईँ आमाको नामबाट अङ्गीकृत नागरिकता पाउनुहुन्छ, जबकि आमाको वंशजको नागरिकता हुँदा पनि वंशजको नागरिकता नदिने अङ्गीकृत नागरिकता तपाईँ पाउनुहुन्छ भनेर सिडिओ अफिसबाट चिठी गृह मन्त्रालयमा पठाउनु भयो।
त्यसपछि म गृह मन्त्रालयमा पनि पुगेँ। त्यहाँ पुग्दा त्यहाँ के भन्नुहुन्छ भने सर्वोच्चको दिनहुँ एक दुईजनाको आदेश आउँदैछ, तपाईँ मुद्दा जितेका केही त्यस्तो उपलब्धि प्राप्त गर्नुभएको छैन। जबसम्म नागरिकता सम्बन्धी कानुन बन्दैन, जबसम्म नागरिकता दिने कानुन बनेर पास हुँदैन, तबसम्म सर्वोच्चको आदेश पनि हामी मान्दिन र तपाईँका नागरिकता पनि म दिन्न। त्यसपछि अझसम्म सर्वोच्च अदालतबाट मुद्दा जितेको दुई महिनाभन्दा बढी बितिसकेको हुँदा पनि आमाको नामबाट मैले नागरिकता बनाउन सकेको छैन। अब योभन्दा पछि हामी कुन कानुन कहाँ पुगौँ? एक। दोस्रोमा मसित दुईवटा बच्चा, एउटा बच्चालाई मैले आफ्नो श्रीमतीको नाउँमा यानि त्यो बच्चाको आमाको नामबाट मैले जन्म दर्ता त बनाइदिएँ, तर एउटा बच्चाको अझसम्म जन्म दर्ता बनेको अवस्था छैन। एउटै आमाको कोखबाट जन्मेको दुईवटा बच्चा, जसमध्ये एउटा बच्चाको जन्म दर्ता बनिसकेको छ। अस्ति बिन्दा म्याम भन्नुभएको थियो कि आमा वा बाबुमध्ये कुनै एकजनाको नागरिकता भयो भने त्यसको बच्चाको जन्म दर्ता बन्छ। एउटा बच्चाको मैले उहाँको आमाको नामबाट त बनाइदिएँ, तर दोस्रो बच्चाको अझसम्म जन्म दर्ता बन्न सकेको अवस्था छैन। तेस्रो, मैले भोगेको समस्या, एकदमै समस्या मैले भोगिसकेको छु। यहाँसम्म कि अस्ति अघि दिदी भन्नुभयो कि तपाईँलाई एउटा परिचय पत्र चाहिन्छ कि नागरिकता विधेयक पास हुनु आवश्यकता देखिन्छ। हो, वास्तवमा हामीलाई चाहिँदैन आइडेन्टिटी कार्ड, कुनै परिचय पत्र चाहिँदैन। जबसम्म हुन्छ भने विधेयक पास हुनु एकदमै आवश्यकता हो। किनभने मैले पाँच चोटि सर्वोच्च अदालतबाट मुद्दा जितेको मान्छे, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सर्वोच्च अदालतबाट मैले मुद्दा जितेको, राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोजिसक्यो। चुनावमा भोट खसाउनका निमित्त पनि मैले सर्वोच्चमा मुद्दा दिएको, त्यो मुद्दा पनि म जितेँ। बिना नागरिकताको मैले भोट पनि खसाउँदैछु, खसाएको पनि छु, मतदाता कार्ड पनि छ। उच्च अध्ययनका निमित्त मैले मुद्दा दिएका थिएँ, जसबाट मैले त्यही काठमाडौँको व्हाइट हाउसबाट मैले एमबिएसम्म पनि पढिसकेँ। त्यसैले अबको समयमा हामीलाई कुनै आइडेन्टिटीको आवश्यकता हुन्छ भने त्यो हाम्रो निमित्त नागरिकता नै हुनु पर्यो। त्यसैले राजनीतिक दबावमा या वास्तविकतामा पीडा जसको हुन्छ त्यसलाई थाहा हुन्छ कि नागरिकता कति इम्पोर्टेन्ट हो। यदि मैले ब्याङ्क खाता अथवा कुनै उच्च अध्ययनका निमित्त मात्रै यदि नागरिकता आवश्यकता भएको भए हामीलाई परिचय पत्र ठिक हुन्थ्यो, तर हाम्रो पहिचानसित सम्बन्धित विषयवस्तु भएको हुनाले हामीलाई नागरिकता एकदमै आवश्यकता देखिएको विषयवस्तु हो। त्यसोमा जुन उहाँ बुहारीको विषयमा भन्नुभयो कि वास्तवमा अब यहाँको केटा यदि इन्डियामा बिहे भएछ भने उहाँको श्रीमतीको एक दिनमा नै नागरिकता पाउने, तर ज्वाइँ चाहिँ वर्षौँदेखि 15-20 वर्ष यहाँसम्म कि आफ्नो जीवन समेत यही नेपालमा बिताइसकेको अवस्था छ भने उहाँले किन नागरिकता नपाउने? त्यसैले समानताको हक देख्ने हो भने ज्वाइँ र बुहारी दुवैलाई समान अधिकार आवश्यकता देखिन्छ, त्यसैले हुनु पनि आवश्यकता देखिन्छ। त्यसो भन्दाखेरि अब कानुन सर्वोच्चबाट मुद्दा जितेको हुँदा पनि गृह मन्त्रालयमा भन्छ कि कानुन बनेको अवस्था छैन। किन कानुन बनेको अवस्था छैन? यति महिना बितिसक्दा पनि कानुन किन नबनेको छ? मेरो एउटा नागरिकता पीडितको एउटा जिज्ञासाको एउटा प्रश्न पनि छ कि कानुन बन्नमा किन कठिनाइ देखिएको छ? कि राजनीतिक दबाब हो कि राजनीतिक दबावको निमित्त कानुन अझसम्म बन्न नसकेको अवस्था छ कि मात्रै कानुन बनाउने फेजमा राजनीतिक पार्टीका व्यक्तिहरूसित किन सुझाव माग्छन्? हामी जस्ता नागरिकता पीडितसित पनि तपाईँ सुझाव माग्नु कि तपाईँको हकमा कानुन कस्तो आवश्यकता छ, हाम्रो हकमा भन्नुहुन्छ भने एउटा नागरिकता पीडित एउटा हुन्छ नि, पाग बिना पशु समान हुन्थ्यो, सङ्गीत बिना पशु समान हुन्थ्यो, आजको समयमा नागरिकता विहीन पशु समान बन्न हामी जस्ता युवा बाध्य छन्। यो मात्रै एक दुईजनाको समस्या होइन। हामी दिनहुँ कम्युनिटीमा समुदायमा जाँदाखेरि यस्ता व्यक्तिहरू छन् जसले कि नागरिकता नपाउँदा यहाँसम्म कि बच्चाको जन्म दर्ता बनाउन सकेको अवस्था छैन, वृद्ध भत्ता पाउन सकेको अवस्था छैन, विधवा भत्ता पाउन सकेको अवस्था छैन, यहाँसम्म कि अपाङ्ग जस्तै जीवन जिउन बाध्य बनेका छन् हाम्रो समुदायका अति पिछडा विपन्न समुदायका व्यक्तिहरू। त्यसैले कम्तीमा छिटैभन्दा छिटै नागरिकता जस्तो विधेयक पास हुनु एकदमै आवश्यकता छ। यदि त्यसमा कुनै कठिनाइ हुन्छ भने त्यो कठिनाइलाई सामना गर्दै छिटोभन्दा छिटै नागरिकता विधेयक पास होस् र कुनै परिचय पत्रको आवश्यकता छैन, चाहिन्छ नै भने हामीका नागरिकता विधेयक पास हुनु आवश्यकता देखिन्छ भन्ने मेरो जिज्ञासा समेत छ।
सम्पूर्ण यहाँ जे हुनुभएको म्याम सरहरूलाई सबैलाई मेरो नमस्कार टक्राउन चाहन्छु। म सुकुमाया लामा हो मेरो नाम, म मकवानपुरबाट आएको र म चाहिँ 11 वर्षको बेलामा चाहिँ म भारतमा बेच दुखाउनु परेको थिएँ र अहिले म्यामले भन्नुभएको जुन शब्द चाहिँ मलाई मन छुयो, किनभनेदेखि अब मेरो श्रीमान चाहिँ भारतवासी हो र मैले सत्य कुरा बोलेँ। मैले चाहिँ नेपालीसँग विवाह भएको र मेरो विवाह भएर मेरो चाहिँ श्रीमान बित्नुभयो, मलाई नेपाली वंशजको आधारमा नागरिकता चाहियो भनेर मैले झुटो पनि बोल्न सक्दिनँ र मैले चाहिँ सत्य कुरा बोलेँ र यो सत्यमा चाहिँ केही पनि प्रमाण छैन। किनभनेदेखि मेरो श्रीमान नेपाली हो या विदेशी हो भने त्यसमा केही प्रमाण छैन। किनभने म 11 वर्षमा पुगेको र म 20 वर्ष पछाडि म फर्केँ र अहिले म आफ्नो मम्मी बुवासँग छु र म नेपाली आमा, मेरो नेपाली बुवा, मेरो हजुरबा नेपाली, मेरो भाइसँग नेपाली नागरिकता छ, मेरो बहिनीसँग छ, मेरो चाहिँ बुवासँग छ, मम्मीसँग छ, तर मसँग छैन। तर मेरो छोरीहरूलाई मैले के गर्ने, मेरो एउटा आधार छैन। मैले सर्वोच्च अदालतमा मुद्दा हालेको यो भदौ 7 गते 7 वर्ष पुगेर 8 लाग्यो। म चाहिँ मकवानपुरबाट मैले सबै आफ्नो चाहिँ समस्याहरू सबै एकातिर फालेर म चाहिँ प्रत्येक वर्षमा चाहिँ प्रत्येक महिनामा म्यामहरूले मलाई चाहिँ बोलाउनुहुन्छ। म प्रत्येक जुनै कार्यक्रममा चाहिँ सहभागी भइरहेको छु। सभासदहरूसँग चाहिँ बसेर चाहिँ मेरो कुरा भइसक्यो, उहाँले के भन्नुहुन्छ, तपाईँको समस्याको समाधान हुन्छ भन्नुहुन्छ, तर कहिले हुन्छ? ल हेर्नुहोस्, म नेपाली छोरी, तपाईँ मकवानपुरमा मलाई नेपाली छोरी तपाईँ हो कि होइन, तपाईँले लिखितको साथ मलाई प्रमाण ल्याउनुहोस् भनेर म आफ्नो 10 नम्बर वडामा पुगेर सबै गाउँलेहरूलाई भेला गरेर अनि म कान्छाराम राइबाको चाहिँ म लामाको चाहिँ म छोरी हो कि होइन भनेर मैले माइन्डेडमा सिग्नेचर गरेर मैले वडामा लगे, के अरे जिल्लामा लगेर सिडिओ साहबलाई पेस गरेँ। पेस गरिसकेपछि अनि त्यहाँ सबैको सिग्नेचर देखेपछि तिमी नेपाली छोरी हो, अब मलाई अधिकार त कहाँ पाइन्छ र हामीले तपाईँलाई दिन सक्दैनौँ। त्यहाँ एउटै शब्द बिग्रियो, नेपालीसँग विवाह भएको मेरो चाहिँ त्यो नेपाली पुरुष चाहिँ मलाई छोडेर जानुभयो भनेको भए मलाई नागरिकता पाइन्थ्यो होइन त, तर विदेशीसँग विवाह भएको भनेपछि मलाई पाइएन। ल हेर्नुहोस्, अब मैले के गर्ने, न त म इन्डियामा गएर अब म अहिले यस्तो दोधार परेको छु। अघि मैले त्यहाँनिर चाहिँ भिडियो देखेपछि मेरो आँखाबाट आँसु झऱ्यो त्यो भिडियो देखेर, किनभने अब म इन्डिया जाउँ त कहाँ बसौँ ल भन्नुहोस्, न त श्रीमानको घर छ, न श्रीमानको पत्ता छ, न त मेरो बिहे दर्ता छ, भन्नुहोस् त। अब मेरो छोरी 22 वर्षको भयो, आज ऊ हस्पिटलमा भर्ती छ, डेट छ उसको प्रेग्नेन्ट, अब आमा बन्न जाँदैछ। तर भने मेरो विवाह दर्ता भएको छैन, मेरो बच्चाको जन्म दर्ता कसरी बनाउने? वडा कार्यालयमा गएर के भन्छ, तेरो मम्मी त सर्वोच्च अदालतमा गएर चाहिँ सरकारसँग चाहिँ आफ्नो हक अधिकार माग्न गएको छ, तिमीलाई कसरी हामीले दिने, दिन मिल्दैन। ल हेर्नुहोस्, उसलाई त 3 चोटि फर्काइसक्यो। ल हेर्नुहोस्, अब ऊ कसरी बाँध्ने ल भन्नुहोस्। मेरो जब छैन र म छोरीलाई कसरी दिएँ? उहाँले भन्नुभयो छोरी बिहे गरेपछि त एउटा चाहिँ नेपाली केटालाई बिहे गरेर दिइसकेपछि त उसलाई अङ्ग्रेजी नागरिकता पाइन्छ, उसलाई अधिकार पाइन्छ भन्नुभयो नि त। राज्यले यस्तो लेखाएको छ भने खोइ त पाएको छैन। ल हेर्नुहोस्, अहिले मलाई यति यति तनाव छ के।
सुकुमायाजी, अब कस्तो कानुन बन्दाखेरि तपाईँ जस्ता व्यक्तित्वहरूले चाहिँ अब न्याय पाउन सकिन्छ त, त्यो कुरामा पनि अलिकति तपाईँले निवेदन गरिदिनु भएदेखि अझै सहज होला।
अब मैले उहाँ बिन्ता म्यामको कुरा सुन्दाखेरि चाहिँ अब उहाँले भन्नुभयो नेपाली नागरिकताको जग्गामा चाहिँ एउटा कार्ड बने, अब जस्तै जग्गा किन बेच, ब्याङ्क खाता होइन, जागिर खान पनि पाइने भन्नुभयो नि त, त्यस्तो चिजहरू बन्ने भन्छ। अब खास भन्यो भने त्यो कार्डबाट त्यो चिज हुने भए नागरिकताबाट नै हुन्छ नि त। नागरिकता दिनुमा कुन चाहिँ कहाँनिर चाहिँ अड्केको छ त? जबकि ब्याङ्क खाता खोल्न मिल्ने, जग्गा किन्न पाइने, अब जस जागिर खान, सरकारी जागिर खान पाइने, सबै चिज पाइने भने त नागरिकता दिनुमा त्यो कार्ड बनाउनु र नागरिकता दिनुमा कुन चाहिँ ठुलो कुरा हो त? ल भन्नुहोस्, ल भन्नुहोस्, हो कि होइन भन्नुहोस् त? एउटै कुरो हो खास भन्नु भनेदेखि त, हो कि होइन भन्नुहोस् त?